यतिखेर हामीसँग सिजी ल्यान्डमार्क जुन चितवनको भरतपुरमा चाहिँ सुरुवात भएको छ र यसका अध्यक्ष राजेन्द्र अर्याल सर हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। सर नमस्ते।
नमस्ते महेशजी।
सबैभन्दा पहिले सिजी ल्यान्डमार्क को चर्चा अहिले धेरै नै छ। के हो सिजी ल्यान्डमार्कलाई कसरी चिनाउने सर, अलिकति भनिदिनुहोस् न।
महेशजी, यो हामीले चाहिँ सिजी ल्यान्डमार्क भनेको एउटा ल्यान्डमार्क, आफैमा एउटा ल्यान्डमार्क कसरी बनाउन सकिन्छ भनेर हामीले सोच्यौँ। चितवनमा चाहिँ विभिन्न किसिमको अहिले चाहिँ पछिल्लो समयमा विभिन्न किसिमका योजनाहरूको बारेमा हामीले धेरै कुरो सुन्यौँ र एउटा निजी क्षेत्रबाट हामीले गर्न सकिने अरू चिजभन्दा अलिक डिफ्रेन्ट के हुनसक्छ त, जसको लागि लोकेसन पनि प्राइम लोकेसन चाहियो, सबै चिज चाहियो भनेपछि यहाँ चाहिँ पहिला एउटा होटल चलिरहेको अवस्था थियो। त्यो होटल बिचमा बन्द भएर चाहिँ त्यसै रहिरहेको अवस्थामा यो बिल्डिङलाई डेमोलिस गरेर एउटा नयाँ किसिमको कन्सेप्ट, जहाँ होटल पनि होस्, जहाँ सपिङ मल पनि होस्, जहाँ फुड कोर्ट होस्, जहाँ चाहिँ अरू इन्टरटेनमेन्टको एउटै बिल्डिङभित्र छिरेपछि सबै चिज होस् भन्ने हामीले चाहिँ एउटा मेरो परिकल्पना थियो। त्यो परिकल्पनालाई यो ल्यान्डको ओनर विनोद चौधरीसँग मैले आफ्नो यो कुरा राखेँ र चितवनमा गएर यो केही गरौँ, चितवनमा चाहिँ यो चिज चल्न सक्छ, किनभने यसलाई एउटा मेडिकल हबको रूपमा चाहिँ मान्छेले दिइरहेको, अरू चिज पनि फेरि यहाँ अरू बाहिरको टुरिज्म पनि असाध्यै राम्रो, लोकल टुरिज्म पनि राम्रो भएको हुनाले यहाँ चाहिँ यस्तो चिज चल्न सक्छ भनेर यो हामीले डिजाइन गऱ्यौँ। र विनोदजीले के भन्नु, ल रायनजी, यो तपाईँले नै यो चिज हेरिदिनु पऱ्यो, तपाईँको कन्सेप्टमा म बनाइदिन्छु भनेर उहाँले बनाइदिनु सुरु गर्नुभयो। यही क्रममा आज चाहिँ हामी बिल्डिङ अपरेसनमा आएको चाहिँ अस्ति हामीले दसैँ अगाडि अपरेसनमा ल्यायौँ र बिल्डिङ अपरेसन आज फुल फ्लेज रूपमा आउनुलाई अझ पनि मैले तपाईँलाई भने यसमा एक दुईवटा पार्ट अझ बाँकी छ।
हजुर। ए
मेरो गेमिङ जोनको पार्ट बाँकी छ। गेमिङ जोन भनेको चाहिँ तपाईँले त्यो किड्स बच्चाको मात्र होइन कि अडल्टहरूको लागि पनि हुने गेमिङ जोन बाँकी नै छ।
ओके।
र अब यो सिनेमा हल चाहिँ अस्तिदेखि हामीले त्यो उसमा चाहिँ लिएर आइरहेको थियौँ अपरेसनमा ट्रायल रूपमा। अब चाहिँ यो अफिसियली सबैले मन पराएको हुनाले यसलाई अफिसियली लन्च गरौँ भनेर आज हामी यो अफिसियली लन्च गर्ने अवस्थामा चाहिँ म तपाईँसँग यही स्थानमा अहिले अघि हलमा थियौँ, अहिले फुड कोर्टको बाहिर तपाईँसँग म यो कुराकानी गर्दैछु।
हजुर। जस्तो सर धेरै मल्टिप्लेक्सहरू अथवा मलहरू बनिरहेको अवस्थामा सिजी ल्यान्डमार्क चाहिँ किन आउने, के छ अलि भिन्नता केही छ सर त्यस्तो?
हो, एक्ज्याक्टली मैले भने नि तपाईँले मल्टिप्लेक्सभन्दा पहिला पनि एउटा मल्टिप्लेक्स पाउनुहुन्छ, अरूले चलाइरहेको थियो, खालि उसले मल्टिप्लेक्स मात्र चलायो, त्यहाँ अरू किसिमको सुविधा भएन। हाम्रो भनाइ चाहिँ के भने यहाँभित्र आएर चाहिँ फुल इन्टरटेनमेन्ट कम सपिङ सबै चिज, राम्रो ब्युटी पार्लर हुनु पऱ्यो, राम्रो हेयरकट गर्ने ऊ हुनु पऱ्यो, सलुन हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो भनेर चाहिँ हामीले यो यसमा चाहिँ फुल प्ले एउटा परिवार आएपछि आफ्नो किसिमले, जस्तो म मेरो वाइफसँग आएँ भने वाइफ ब्युटी पार्लरमा जाने, म आफ्नो हेयरकट गर्ने अथवा छोराछोरीलाई खेलाउने गेमिङ जोन हुनु पऱ्यो, अथवा कुनै पाहुना राखेको छ त्यसलाई होटल पनि हुनु पऱ्यो, र डिनर राख बेलुकासम्म बसेपछि डिनर फुल टाइम बिताउन चाहिँ के सकिन्छ भन्दा फुड कोर्ट हुनु पऱ्यो र मुभी थिएटर सिनेमा हल, अब सबै चिज भयो, एकछिन इन्टरटेनमेन्ट गरौँ आज स्याटरडे भन्यो भने कमसेकम बिहानदेखि बेलुकासम्म चाहिँ पुरा मान्छेलाई इन्गेज गराइदिनको लागि यो एउटा मात्र नमुनाको ऊ बन्यो। र भविष्यमा पनि मलाई लाग्दैन यस्तो प्राइम लोकेसनमा अहिलेको उसमा चाहिँ अहिलेको एक किसिमको देशमै एक किसिमको आर्थिक मन्दी आइरहेको अवस्थामा अरू बनिहाल्ला भन्ने मलाई छैन, तर यसले कुरो अरूलाई पनि सिकाउँछ, ए यस्तो हुँदो रहेछ, यो सम्भव रहेछ, चल्दो रहेछ, यो चाहिँ गर्नुपर्छ भन्ने कुरो अरूलाई पनि होस् भन्ने मेरो चाहिँ चाहना हो।
जस्तो केही चाहिँ ब्रान्डेड सामानहरू पाइन्छ भनेर आउनुहुन्छ, केही चाहिँ अलिक महँगो हुन्छ कि भनेर नजाउँ कि पनि भन्नुहुन्छ क्या, खासमा के कुरालाई कसरी जोड्ने सर?
के हो यो हो एउटा कन्सेप्ट गजब छ। मान्छेले के सोच्छ भने तिम्रो भाडा कति भनिदिन्छ, यहाँ मान्छेले बुझ्दैन मेरो भाडा 200 रुपियाँ स्क्वायर फिट भन्छ। 200 रुपियाँमा के के दिइरहेको छ त भन्दा हामीले सेन्ट्रल एसी दिएको छौँ। महेशजी तपाईँ र म त्यहाँ बाहिर भेट्यो भने नि कमसेकम गर्मीमा कहाँ जानु भने त्यहाँभित्र बसेर यसो चिसोमा बसेर गफ गरौँ भन्न पाइन्छ। यो चाहिँ हामीले यो सेन्ट्रल एसी एयर कन्डिसन बनाएर चाहिँ हामीले गऱ्यौँ र यहाँ आएर सबै ब्रान्डेड, त्यो पनि ब्रान्डेडको उसा चाहिँ के भने काठमाडौँको अथवा विदेशको उसा चाहिँ उनीहरूको अफिसियल सोरुम लिएको हुनाले हामीलाई कुनै पनि बढी पैसा पर्ला भन्ने हामीले चिन्तै मान्नु पर्दैन, निर्धक्कसँग किने हुन्छ। यदि त्यस्तो कसैले गरेको थाहा पायो भने हामी तुरन्त उसलाई हामीका चाहिँ यहाँबाट चाहिँ हामी तपाईँलाई हामी यो राख्न दिन सक्दैनौँ र हामी कस्टमरलाई बोलाएर हामी आफ्नो किसिमले चाहिँ उहाँहरूलाई बताउँछौँ र त्यो रिजनेबल रेट हुनुपर्छ। त्यसको लागि हामी आफै पनि चेकिङ गरिरहेको छौँ, काठमाडौँमा के छ, दिल्लीमा के छ, यसको एमआरपी के हो, उसले कति पैसा लिएको छ भन्ने कुरो हामीले हेरिरहेको छौँ। त्यस कारण यहाँ आएर चाहिँ महँगो परेला अथवा म ठगिएला भन्ने कुरो कहीँ सङ्कोचै मान्नु पर्दैन भन्ने मेरो हो।
अन्तमा जो यतिखेर हामीलाई नेपालीको आवाज.com मार्फतबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई चाहिँ एकचोटि आउनको लागि किन्ने कुराहरू आफ्नो ठाउँमा छन्, हेर्ने कुराहरू धेरै छन् होइन, बुझ्नको लागि आउनको लागि सरले निम्तो अथवा अनुरोध कसरी गर्नुहुन्छ?
मलाई चाहिँ पहिला त यो एउटा मौका दिनुभयो तपाईँले, यत्रो मेरो चाहिँ आम जनमानसमा पुग्ने एउटा मलाई यसरी मौका दिनुभयो। उहाँहरूलाई म के भन्छु भने ढुक्कसँग उहाँहरू यो मलमा सपिङै गर्नुपर्छ भन्ने छैन, आएर हेर्नु पऱ्यो, हेरेर चार्जरामा बजार भयो ट्राई गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो र लिए हुन्छ। र यहाँ आइसकेपछि साँच्चै नै हामीले भनेको जस्तो बनाएको छ कि छैन भन्ने कुरो चाहिँ आइसकेपछि मात्र थाहा हुनु होला। अहिले पनि म धेरै साथीहरू आउनुभयो, 3 महिनादेखि म छिरेको थिएन रायनजी, यो त अचम्मको चिज रहेछ भनेर अहिले धेरै यहाँको मेडिकल कलेजको क्यान्सरको डाक्टर साहबहरू, अरू कर्पोरेट साथीहरू पनि धेरै आउनुभयो होइन। प्रमुख जिल्ला अधिकारीज्यूदेखि सबै यहीँ हुनुहुन्छ। सबैजनाले हेरेर चाहिँ मलाई सबैले के भन्नु, ओहो यो चाहिँ तपाईँले राम्रो चिज एउटा बनाइदिनु भएछ चितवनलाई भन्नुभएको छ। त्यस कारण म चाहिँ यसमा एकचोटि आइदिनु पऱ्यो। आएपछि के छ एज अ फिडब्याक हामीलाई चाहिँ एउटा पाउँ हजुर, हामी जे गर्न तयार छौँ यसलाई चलाउनु पऱ्यो भन्नेमा छौँ हजुर।
हस्, thank you sir. हस्।
धन्यवाद, धन्यवाद महेश।